अनि त्यसपछि यसलाई चाहिँ यसरी सर्ट मार्क दिने हैन, तल्लो माथिसम्म चाहिँ यसरी मार्क दियौँ। अनि त्यसपछि यहाँबाट सर्ट यसरी मिलाएर हामीले सेप दिनुपर्छ। यहाँ चाहिँ प्रष्ट देखाएन। 1.5 इन्ची हामीले यो भाग लगाएका छौँ, यो चाहिँ 2 लगाएका छौँ, यो चाहिँ कति लगाएका छौँ त हामीले 6, 6.5 इन्ची यो लग्यौँ हामीले। अनि त्यस पछाडि अब यसको लम्बाइ यहाँदेखि लिइन्छ नाप, यहाँदेखि लिएर यहाँसम्म। यो 2 इन्ची हाम्रो तलको फोल्डिङको भाग हो, तल फोल्डिङ गर्ने भाग यो हो, माथि इलास्टिक फोल्डिङ गर्ने भाग यो हो। अनि त्यस पछाडि यहाँदेखि यहाँ हामीले लम्बाइको भाग 4 गरेर त्यसमा 1 इन्ची प्लस गरी 6.5 भयो, त्यो 6.5 यहाँदेखि यहाँ लगाएका छौँ। 2 इन्ची प्लस गर्दा 8.5 हुन्छ टोटल हामीले यहाँदेखि यहाँसम्म चाहिँ। अनि अब यसको पकेट लिँदाखेरि योभन्दा तल 2 इन्चीमा एउटा मार्क दिने, अनि यहाँदेखि तल पनि 2 इन्चीमा एउटा मार्क दिने। यो यहाँदेखि तल 2 इन्चीमा एउटा मार्क, यहाँदेखि तल 4 इन्ची 4.5, त्यो चाहिँ हामीले पकेटको लग्नुपर्छ है। 4.5 इन्ची बच्चाको लागि चाहिँ 4.5 यो पकेट, यो चाहिँ 2 इन्ची हो यो यहाँनिरको भाग। अनि त्यसपछि अब यहाँनिरबाट यहाँ कति आउँछ त, यस्तो गरेर फिताले हामीले चेक गर्नुपर्छ। अनि यस्तो गरेर चेक गर्ने हामीले 10.5 छ, यो 10.5लाई यस्तो गर्दा 20 सेन्टर निक्ल्यो होइन, यसको सेन्टर पोइन्ट यसरी निकाल्न सकियो। अनि यो जति छ यो किनारमा 5 इन्ची छ होइन, यो 5 इन्ची एक सुत छ, यसलाई यहाँ राख्ने यसरी। यो बिच सेन्टर निकाल्ने तरिका, सेन्टर पोइन्ट निकाल्ने है। यो सेन्टर पोइन्टलाई चाहिँ माथि र तलको बराबर हुने गरेर यस्तो गरेर यो गरेँ है, यो अलिकति भएन। यो चाहिँ हाम्रो सेन्टर पोइन्ट भयो। त्यस पछाडि अब मोरी लिनु पर्यो हामीले। हाम्रो मोरी छ 11 इन्ची, 11लाई पनि भागा 2 गर्ने, 11लाई भागा 2 गर्दाखेरि कति भयो त 5.5 इन्ची भयो। 11लाई भागा 2 गर्दाखेरि कति भयो 5.5 इन्ची भयो, 5.5। फेरि यो 5.5लाई हामीले फेरि भागा 2 गर्ने, 5.5लाई फेरि भागा 2 गर्दा हाम्रो बराबर कति भयो त 2.25 भयो, 2.25 इन्ची भयो।